Hello and welcome back for today's crypto update. Fed chair Jerome पावलले चाहिँ इन्फ्लेसनको रेट सोचेको भन्दा अलिकति हाई आएको भनेका छन्, बट त्यो हुँदाहुँदै पनि रेटहरू चाहिँ स्टेडी नै हुन्छ भन्ने अनुमान पनि गरेका छन्। बट यो भए पनि अलिकति आफूहरू हामीहरू सतर्क रहनुपर्छ, किनभने यस्तो बेलामा चाहिँ मार्केट अलिकति नसोचेको काम पनि गर्न सक्छ, अलिक भोलाटाइल धेरै हुन्छ। सो टाइम टु बी अलिकति अलर्ट है यो न्युजले, किनभने अलिकति बुलिस न्युज दिएका छैनन् उनले। र अब बिटकोइन इटिएफमा चाहिँ युएसको एउटा स्टेट विस्कन्सिनले पनि विस्कन्सिन इन्भेस्टमेन्ट बोर्डले लगानी गरेको छ। ब्ल्याक रकको 100 मिलियन र ग्रे स्केलको 64 million worth of Bitcoin उसले होल्ड गरेको छ, के अरे आइबिट के अरे स्पट बिटकोइन इटिएफको माध्यमबाट। यो एकदमै स्ट्रङ न्युज हो र एउटा ब्लुमबर्गको सिनियर एनालिस्ट इरिक बाल्चुनसले पनि भनेका छन् कि अब यो चाहिँ इन्स्टिट्युसनहरूको एडप्सनको मेजर माइलस्टोन पनि हो, किनभने स्टेटकै इन्भेस्टमेन्ट बोर्ड इटिएफमा आउनु भनेको चाहिँ अब उसले अरू इन्स्टिट्युसनहरूलाई पनि अब गाइड गर्छ र नर्मली यस्तो इन्स्टिट्युसनहरू चाहिँ जमातमा आउने गर्छन् र सायद यो एउटा स्टार्टिङ पोइन्ट पनि हुनसक्छ भनिएको छ। लङ टर्ममा बिटकोइनको डिमान्ड अझै पनि हुने देखिएको छ, किनभने यो एउटा यसले चाहिँ राम्रो सङ्केत पनि गर्छ। 2024 क्रिप्टोको लागि एकदमै पोजिटिभ इयर रहेको थियो र अहिले क्रिप्टोपोलिटनको रिसेन्ट डाटा अनुसार चाहिँ अप्रिल 1देखि यता 1 मिलियन प्लस टोकनहरू लन्च भएका छन्। एकदमै म्यासिभ हो। यसलाई चाहिँ मेनली तपाईँको मिम कोइनहरू, एनएफटीको कुराहरू र डिफाई रिलेटेड टोकनहरूले गर्दा ड्राइभ गरेको छ मेन चाहिँ। बट यसमा अलर्ट हुने पनि कुरा के छ भने सबै कोइनहरू लेजिट हुँदैन, उनीहरूले भनेको हिसाबले काम नगर्न पनि सक्छ, रग पुल पनि हुने म्याक्सिमम् चान्स हुन्छ। सो अलिकति अलर्ट रहनु होला। र यसलाई कसरी पनि लिन सकिन्छ भने अहिले युजर बेसहरू, मान्छेहरू क्रिप्टोमा अलिकति इन्ट्रेस्टेड भएका छन्। उनीहरूले यसको टेक्नोलोजी रूपमा यसो ब्लक चेनलाई के हो भनेर खोतल्न सुरु गरेका छन् र एज अ होलमा चाहिँ अलिकति लर्निङ गर्नेको लागि जमात बढेको छ भनेर पनि बुझ्न सक्छौँ यस्तो एक्टिभिटी बढ्नुको कारण चाहिँ। यो मध्येमा चाहिँ न्यू टोकन लन्च हुनेमा चाहिँ मेनली इथेरियमको इकोसिस्टम र सोलानाको इकोसिस्टममा हो र जसमध्येमा चाहिँ इथेरियमको लेयर टू कोइन बेसको चेन बेसमा चाहिँ अलमोस्ट 3,27,000 कति टोकनहरू मात्र लन्च भएका छन्। यसले पनि देखाउँछ कोइन बेसको बेस चेन कति स्ट्रङ छ भनेर। यो मेनली चाहिँ अलिकति चिप ट्रान्जेक्सन कस्टको हिसाबले पनि टोकनहरू त्यसमा लन्च हुने देखिएको हो र सोलानामा त अब हामीले अहिले देखिरहेको छौँ, एकदमै चिपै छ इथेरियमको कम्पेयरमा र त्यहाँ पनि थुप्रै कोइनहरू, मिम कोइनहरू लन्च भएर म्यासिभ ग्रोथ नै भएको छ। सो यो पनि एउटा कारण हो। र रबिनहुडले चाहिँ आफ्नो युरोपियन ब्रान्चमा चाहिँ सोलानाको स्टेकिङ सुरु गरेको छ, जसमा चाहिँ उसले 5% एपिवाईबाट स्टार्ट गरेको छ। र अब यो मेन स्ट्रिम कम्पनीहरूले, एक्सचेन्जहरूले अब एपिवाई दिएर यसरी स्टेकिङ सुरु गर्नु भनेको एकदम पोजिटिभ हो, किनभने यो हामीले ब्याङ्कमा पैसा डिपोजिट गरेर हामीलाई ब्याज खाएको जसरी नै यसलाई लिन सक्छौँ हामीहरूले। सो यसो एक्सप्लोर पनि गर्नु होला आफूले, यदि त्यता हुनुहुन्छ भने। समरीमा भन्नुपर्दा चाहिँ इन्फ्लेसनको प्राइस हाई भएर अलिकति प्राइसमा भोलाटाइलिटी देखिन्छ, बट लङ टर्ममा राम्रो नै देखिन्छ। बट मेन कुरा चाहिँ युएसको चाहिँ एउटा स्टेटको इन्भेस्टमेन्ट बोर्ड, विस्कन्सिन भन्ने स्टेटको इन्भेस्टमेन्ट बोर्डले नै बिटकोइनको स्पट इटिएफहरू होल्ड गर्छ, त्यो पनि 164 मिलियन बराबर भनेको चाहिँ एकदमै म्यासिभ कुरा हो। इन्स्टिट्युसनहरूको लागि यो गेटवे हो, होइन, स्टार्टिङ पोइन्टको रूपमा पनि लिन सक्छौँ। र यति नै हो मेजर कुरा। यसो केही अपडेट छ भने, कोही क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। Thank you for watching. Have a good day.